दर्शकवृन्द नमस्कार, फेरि पनि उपस्थित भइसकेका छौँ नयाँ अपडेटको साथमा र आजको कुराकानी हामीले नेपाली चलचित्र इन्डस्ट्रीलाई लिएर आइरहेका छौँ भने आजको कुराकानी आना शर्मा र फिल्म इन्डस्ट्रीमा भइरहेका घटनाहरूको विषयमा रहेको छ। केही समय यता निकै कन्ट्रोभर्सीमा परिरहेका चलचित्र अथवा चलचित्रका नायिकाहरू हुन् केही अन्तर्वार्ता दिएको र उनीहरूको पर्सनल लाइफमा अट्याक गरियो भन्दै चर्चामा आएका कुराहरू। त्यसै गरी जब जसिताको एउटा कन्ट्रोभर्सी चलि नै रहेको थियो, it's my सोमा ओसन सिटौलाले गर्दा क्रिएट भएको यो कन्ट्रोभर्सी अहिले निकै लम्बिएको छ। त्यसै गरी त्यसैसँग जोडिएर आना शर्माले पनि एउटा स्ट्याटस लेखेकी छिन्, किनभने आना शर्मा खेल्ने जेरी अन टपमा आनालाई हटाएर जसितालाई राखिएको थियो। के यो जसिताकै कारण थियो त भन्ने कुराहरू पनि यहाँ आइरहेको छ। आना शर्माले केही एउटा स्ट्याटस लेखेकी छिन् जुनमा लेखिएको छ, एउटा चलचित्रमा मलाई हटाएर अरू कसैलाई राखिएको विषयमा समाचारहरू देखिरहेकी छु। केही कुरा स्पष्ट पार्नुपर्ने भएकोले यो लेख्दैछु। फिल्मको दोस्रो लुक्स टेस्ट र फोटोसुटको दिनभन्दा अघि नै मैले आफ्नो बिसन्चोबारे टोलीलाई जानकारी दिइसकेको थिएँ। त्यही दिन उनीहरूले मेरो ठाउँमा अरू कसैसँग अनुबन्धन गरिसकेको जानकारी दिए। यसबारे मलाई पहिले कुनै सूचना र जानकारी दिएको थिएन। फिल्म टोलीले म लुक टेस्टमा नगएको र मैले व्यावसायिक उत्तरदायित्व निभाउन नसकेको भन्दै मिडियाहरूमा कोट दिएको देखेँ। उनीहरूले मेरो बदनाम गरिरहेको थाहा पाएँ। यसले मलाई ठुलोभन्दा ठुलो चोट दियो। मैले व्यावसायिक उत्तरदायित्व ननिभाएको भए महिनौदेखि त्यति धेरै वर्कसपमा कसरी सहभागी भएँ? सम्झौतामा हस्ताक्षर गरौँ न भनिरहँदा उनीहरूले किन पटक पटक आलटाल गरिरहे? सम्झौता नगरिकनै किन फोटोसुट र लुक टेस्ट गरिरहे? यो फिल्मलाई लिएर म अत्यन्त उत्साहित थिएँ, किनकि योसँग मेरो भावनात्मक मूल्य गाँसिएको थियो। मलाई लाग्छ यसबारे तपाईँहरू धेरैलाई थाहा छ। त्यसैले फिल्म टोलीप्रति मेरो भरोसा थियो। त्यही भरोसाको आडमा म झन्डै 2 वर्षदेखि यो फिल्ममा जोडिएको थिएँ। मेरो स्थानमा अरू कलाकारलाई लिएपछि आफ्नो नाक जोगाउन उनीहरूले मेरो बारेमा तथानाम बकिरहेका छन्। मैले सुनिरहेको छु। लुक टेस्ट र फोटोसुट हुँदैमा म नै फिल्ममा हुनुपर्छ भन्दिनँ। कलाकार फेरबदल संसारभरि चलिरहने प्रक्रिया हो। मलाई यसबारे राम्ररी थाहा छ र यो मेरो मुद्दा पनि होइन। तर जसरी मेरो मान मर्दन गरियो, मेरो प्रतिष्ठामा हिलो छ्यापियो, त्यो सर्वथा गलत हो। फिल्म टोलीले महिनौसम्म मेरो नाम लिएर फिल्मबारे प्रचार गरे, तर मलाई हटाइँदा एक शब्द जानकारी दिएनन्। यो कहाँको व्यावसायिक धर्म हो? यी सम्पूर्ण घटनाक्रम मेरो लागि अस्वाभाविक हुन्। मेरो मन चिरिएको छ। बिरामी भएको जानकारी दिएर दोस्रो पटकको लुक टेस्टमा उपस्थित हुन नसकेको त्यति सानो कारणमा टेकेर पूर्व सूचना बिनै हटाइँदा मन दुख्नु स्वाभाविक हो। यदि उनीहरूको चरित्र नै यस्तै हो भने यस्तो टिमसँग काम गर्न नपाउनमा म आफूलाई भाग्यमानी ठान्छु। आना शर्माको यो स्ट्याटसले धेरै कुराहरू क्लियरिफाई गरेको छ। यहाँ धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ भने कतिपयले कमेन्टमा धेरै कुरा लेख्नु भएको छ, कतिपयले उहाँलाई साथ दिनुभएको छ भने कतिपयले उहाँलाई नै नराम्रो भनिरहेका छन्। अहिले केही भन्नै पर्यो भन्ने कुरा बित्तिकै के भइरहेको छ, कसरी भइरहेको छ, जसिताको योभन्दा अगाडिको फल फर्की फर्की एकदमै राम्रो भएकै कारण जसितालाई राखिएको हो कि आनासँग किन एग्रिमेन्ट गर्न नमानेको हो भन्ने कुराहरू पनि यहाँ आइरहेको छ। त्यसै गरी अहिले फेरि के भयो त, कसैले चाहिँ आना शर्मा बिरामी भए कहिले पार्टीको, कहिले कताको, कहिले के को, कहिले कसरी गर्न भ्याउने, मुभीमा चाहिँ नभ्याउने कसरी हुन्छ भन्ने प्रतिक्रिया पनि दिइरहनु भएको छ। त्यसै गरी फिल्म टिमसँग र नायिका आना शर्माको कुरा के हो, कस्तो हो, वास्तविक यथार्थ उहाँहरूलाई थाहा छ नै होला र यसरी फिल्मबाट बाहिर निकालिँदाखेरि कतिको दुखी छिन् भन्ने कुरा त हामीले यहाँ देखि नै हाल्यौँ भने जसिता गुरुङ जेरी अन टपमा भित्रिएकी छिन् भने अब अनमोल केसीको जोडी भएर आँचल शर्मा र जसिताले काम गर्ने भएका छन्। यसै गरी के यो मुभी बन्ला कि नबन्ला त भन्ने सम्म कुराहरू भइरहेको छ। जसै गरी रामायणको हल्ला चल्यो, जसरी अरू मुभीहरूको एक्टर फेरबदल भए भनेर हल्ला चल्यो, त्यसै गरी जेडी अन टपको पनि यो हल्लाले मुभी नै रोकिने हो कि मुभी नबन्ने हो कि बन्दै नबन्ने हो कि भन्ने कुराहरू पनि यहाँ आइरहेको छ। त्यसै गरी आँचल शर्माले पनि केही मुभीहरू गरिरहेकी छिन् भने धेरै समयपछि कमब्याक गर्दैछिन् आँचल शर्मा पनि मुभीको लाइनमा। एउटा हिट टु हिट मुभी दिइरहेकी आँचल शर्मा आफ्नो पर्सनालिटी चेन्ज गरिन्, आफ्नो यस्तो भयो, उनको पर्सनल लाइफ कहाँदेखि कहाँ पुग्यो भन्ने कन्ट्रोभर्सीमै तल्लिन्छन्।
र हामीलाई थाहा नै छ, धेरै जस्तो जनताहरूले चासो दिने विषय नै हो भने जसिता गुरुङ र आँचल शर्माको कम्बिनेसनमा रहेर एउटा हिरो अनमोल केसीसँग गरिने यो फिल्म कस्तो होला त? यसै पनि योभन्दा अगाडि गरेको फर्की फर्की मुभी सुपरहिट भइसकेको छ, धेरै दर्शकहरूले रुचाइसक्नु भएको छ भने कोही डिरेक्टर सुयोग गुरुङले गर्न लागेको यो फिल्म जेरी अन टप कस्तो होला त? यहाँ आना शर्माले आफ्नो दुःख यसै पोखे पनि जसितालाई भने पिर परेको छ। एकापट्टि अर्को कन्ट्रोभर्सी त यहाँ फेरि अर्को कन्ट्रोभर्सी आइसकेपछि आफ्नो जिन्दगीलाई कसरी अगाडि बढाउने, यो कन्ट्रोभर्सी कसरी रोक्ने अथवा वास्तविक यथार्थ कसरी प्रस्ट्याउने भन्ने कुरामा अहिले जसिता गुरुङ लागिरहेकी छिन् भने कन्ट्रोभर्सीले कुन रूप लिन्छ, जेरी अन टपको प्रतीक्षामा भएका दर्शकहरू निराश हुनुपर्छ कि पर्दैन, उनीहरूले फिल्म हेर्न पाउँछन् कि पाउँदैनन्, साँच्चीकै जेरी अन टपले कतिको व्यापार गर्छ, कतिको जनताको मन आफू राम्रो बनाउन सक्छ भन्ने कुराहरू दर्शकहरूले यहाँ कुरिरहनु भएको छ। त्यसै गरी यो सुटिङमा जाने कहिले हो, आना शर्मासँगै आँचल शर्मा पनि रिप्लेस हुन्छन् कि हुँदैनन् भन्ने कुराहरू पनि यहाँ दर्शकको मनमा दोधार भइरहेको छ। यो टिमले आना शर्मालाई मात्रै रिप्लेस गरेको हो कि आँचल शर्मालाई पनि रिप्लेस गर्छ त भन्ने प्रश्न पनि यहाँ आइरहेको हुँदाखेरि आँचल शर्मा यो फिल्मलाई लिएर कतिको कन्सियस छिन्, कतिको उत्साहित छिन् र कतिको प्रायोरिटी दिइरहेकी छिन् भन्ने कुराहरू पनि यहाँ आउने नै गर्छ। धेरैजनाले मसँग पनि यस्तो घटनाहरू धेरै भएको छ भन्ने कुराहरू गरिरहे पनि आना शर्माको यो प्रोफेसनलिजम नभएको हो भन्ने पनि कम्ती छैनन्। त्यसै गरी निर्माताले त झन् आफूले कल गरेको कुराहरू नै पस्ट्याउँदै गर्दै आफूले स्क्रिनसट र म्यासेजहरू देखाएर आना शर्माको अनप्रोफेसनलिजमले गर्दाखेरि निकाल्नु परेको, निकालिएको र जसितालाई हायर गरिएको मतलब यहाँ सार्वजनिक भएको छ। त्यसै गरी धेरैजनाले जसिता गुरुङ र अनमोल केसीको जोडीलाई रुचाएपछि जेरी अन टप पनि बवाल हुने कल्पना गरेका छन् भने यो मुभी बन्छ कि बन्दैन त, कल्पनासँग म्याच हुन्छ कि हुँदैन त, के उनीहरूको आशाभन्दा धेरै माथि पुग्छ यो फिल्म या आशा निराशामा बदलिने हो भन्ने त पक्कै पनि सुटिङ गइसकेपछि, फिल्म बाहिर निस्केपछि नै थाहा हुनेछ। र त्यतिन्जेलसम्मको लागि भने आना शर्माको यो दुखेसो सबैजना धेरैलाई दुःख भइरहेको छ, धेरैजनाले राम्रो र नराम्रो भनिरहनु भएको छ र अब भने राम्रो हुनेछ। आँचल शर्मा रिप्लेस हुन्छन् हुन्न, आना शर्माको कस्तो दायरा हुनेछ, यहाँ फेरि पनि आना शर्मा आउने सम्भावना कतिको छ त, जसिता गुरुङले ब्याक अफ गर्छिन् होला त भन्ने कुराहरू पनि यहाँ धेरै जनताको मनमा लागिरहेको छ, मस्तिष्कमा लागिरहेको छ। आफ्नै अभिव्यक्ति सार्वजनिक भइरहे तापनि वास्तविक यथार्थ भनेको हो पक्कै पनि सार्वजनिक हुने नै छ। जब फ्लोरमा जान्छ हामीलाई यथार्थ थाहा हुने नै छ। दर्शकवृन्द, त्यतिन्जेलसम्म हामी पक्कै पनि अर्को अपडेट लिएर आउने नै छौँ। हजुरहरूलाई यो अपडेट कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। अर्को अपडेटको साथमा फेरि पनि उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा चाहन्छु। हस्त नमस्कार।